सबै मिलेर गरौँ न है,
विकास होस्,
विकास होस्।
सबैको सहयोग होस्, सबैको सहयोग होस्।
ल
हुन्छ दाइ, म आउँदैछु।
ल, अब यसो गर्नुहोस् नै सम्पूर्ण वार्ड नम्बर 9 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, सदस्यज्यूहरू, पत्रकार साथीभाइहरू र यो बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष बाटाहरू हामी चौडा बनाउने, फराकिलो बनाउने काममा आबद्ध भएका छौँ। सुरुवात हुँदैछ। यो शुभ सायतमा हामीहरूले सबै दाजुभाइहरूले विकासको एउटा प्रमुख आधार बाटो हो। हामीले लम्कीचुवा नगरपालिकाको तर्फबाट 30 फुटे बाटो चौडा भएपछि त्यसलाई अगाडि काम गर्न सजिलो हुन्छ, विकासको एउटा आधार बन्छ भन्ने सोचका साथ हामी 30 फिटे बाटो भएको ठाउँमा बाटाहरू हामी पिच गर्ने अभियानमा सुरु गर्छौँ। आज सबैभन्दा लम्कीचुवा नगरपालिकाको पिछडिएको ठाउँ सोनपुर, यो गाउँमा विकासको सपना सोचिरहेका यहाँका नागरिकहरू, यहाँका जनसमुदायहरूलाई आज वडा अध्यक्षज्यूले यहीँबाट सुरु गर्नुभयो। एउटा पिछडिएको ठाउँबाट मेरो वडाको विकास गर्छु भनेर उहाँले सुरु गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँका दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। विकासबाट हामी तडपिरहेका दाजुभाइहरू वर्षौँ वर्ष दिनसम्म हामी स्थानीय जनप्रतिनिधि नभएको बेला यसै ठाउँबाट धेरैजना मानिसहरू मान्यज्यूहरू पनि भए, दुई दुईजना मान्यज्यूहरू भए, तर यहाँका दाजुभाइहरूले विकासको सपना कहिले पुरा हुन सकेन। आज एउटा चौधरीको छोरा यो ठाउँमा एउटा वडा अध्यक्ष भइसकेपछि उहाँले कामको सुरुवात गर्छु, म आफ्नो बाटो बनाउँछु, नगरपालिकाले चाहिँ मलाई साधन स्रोत दियोस् भन्ने ढङ्गले माग गर्नुभयो। हामी सबै बसेर आज 10का 10 वडामा बाटो अभियान सुरु भएको छ। बाटो बनिसकेपछि हामी वृक्षारोपण गर्छौँ, तटबन्धन गर्छौँ, बाटो पिच गर्छौँ र शिक्षा, स्वास्थ्य, खानेपानी अहिले यसै वर्षबाट यो वडामा स्वस्थ खानेपानीको चाहिँ कार्यक्रम लागू हुनेछ। तपाईँहरूको घरमा, प्रत्येकको घरमा खानेपानी पुग्नेछ र हामीले यी कामहरू सुरुवात गर्दैछौँ। र यसरी के बुझिन्छ भन्दा विकास गर्नको लागि सामन्तहरूलाई प्रतिनिधित्व कहिले गराउनु हुँदैन भन्ने कुराहरू आज उदाहरण भएको छ।